यस भिडियोमा देख्नुभएको कार्ड क्विन अफ पेन्टाकल्सको कार्ड रहेको छ। यो पनि सुट अफ पेन्टाकल्सकै 13औं नम्बरको कार्ड पर्छ। यस कार्डले बुद्धिमानी महिला, उद्यमी, समझदार, विश्वासी, दयालु, उदार, प्रतिष्ठित, आर्थिक सफलता, उपलब्धि, आत्मनिर्भर, भाग्य, मिलनसार, गृहिणी, हेरचाह गर्ने, सान्त्वना, आनन्द, स्थिरता आदिलाई प्रतिनिधित्व गर्छ। कार्ड सफल गर्ने क्रममा यदि तपाईको यो कार्ड सो भएको छ भने यस कार्डले कार्डको प्रकृतिसँग यसको गहिरो सम्बन्ध छ। यस कार्डले कडा परिश्रम गर्न, अवसरहरूको सदुपयोग गर्न र नम्रता कायम राख्न सल्लाह दिन्छ। स्वस्थ आध्यात्मिक सम्बन्ध निर्माण गर्न, इन्द्रियहरूलाई गहिरिएर बुझ्न र ब्रह्माण्डको सम्बन्धमा हाम्रो स्थान बुझ्नको लागि सन्देश दिन्छ। यो कार्ड मातृत्व, मातृ हेरचाह, भौतिक सफलता र आध्यात्मिक कल्याणकारी बीचको सामञ्जस्यपूर्ण सन्तुलनको एक शक्तिशाली प्रतीक हो। तपाईको निरन्तर प्रयास, कडा परिश्रम, सन्तुलित भावनाहरू, प्राकृतिक संसारसँग गहिरो सम्बन्ध आदिको कारण तपाईका सबै सपनाहरू पूरा हुनेछन् भन्ने सुझाव दिन्छ। यो कार्ड सामाजिक स्थिति, सम्पत्ति, उपलब्धि र आत्मनिर्भरताको ठूलो प्रतीक हो। प्रोफेसनल र पर्सनल लाइफमा ब्यालेन्स हुनेछ। तपाई क्यारियर आकांक्षा र व्यक्तिगत जीवन दुवैलाई प्रबन्ध गरेर कुनै पनि कुरामा सम्झौता नगरी आफैमा बाँच्ने व्यक्तित्व हुनुहुन्छ। तपाई परिवारको गहिरो हेरचाह गर्ने, आर्थिक स्वतन्त्रता र समृद्धि हासिल गर्ने, घरेलु कर्तव्यहरू पूरा गर्ने व्यक्ति हुनुहुन्छ भन्ने संकेत दिन्छ। अर्थात् आफ्नो काम र गृहस्थ जीवनमा सन्तुलन गर्न सक्ने क्षमता तपाईमा हुन्छ। तपाई व्यवहारिक, दयालु, आधारभूत र दक्षताका साथ जीवनमा विभिन्न भूमिकाहरू ह्यान्डल गर्नमा निपुण हुनुहुन्छ। रिलेसनसिपमा आफैसँग धैर्य र दयालु हुन सल्लाह दिन्छ। तपाई न्यानो र मिलनसार घरको वातावरण सिर्जना गर्न सक्षम हुनुहुन्छ। अविवाहितहरूले पनि समान स्तरको आत्मविश्वास र क्षमता भएको व्यक्तिलाई छनौट गर्नुपर्छ भन्ने सल्लाह दिन्छ। तपाईले आफ्नो जीवनमा सकारात्मक योगदान दिन सक्नुहुन्छ। करियरको सन्दर्भमा तपाई व्यवसाय, सङ्गठन, उद्यमशीलता आदि क्षेत्रमा चिनिने व्यक्तित्व हुनुहुन्छ। सेल्फ स्टार्टर वा ठूलो सङ्गठनको क्षेत्रमा पनि तपाई उत्कृष्ट हुनुहुनेछ। अन्य व्यावसायिक व्यक्तिले पनि तपाईका सम्भावना देखेर तपाईको सफलतामा लगानी गर्ने संकेत गर्छ। तपाई सङ्गठनात्मक संरचनाभित्र काम गर्न पनि अत्यन्त माहिर हुनुहुन्छ। यो कार्ड व्यावसायिक सफलता र निपुणताको शक्तिशाली प्रतीक हो। स्वास्थ्य सन्दर्भमा स्वास्थ्य उत्कृष्ट रहनेछ। यसको अलावा स्वास्थ्यमा ध्यान दिन पनि प्रोत्साहन गर्छ। तपाईको भित्री आवाजमा ध्यान दिन र कुनै पनि संकेतहरूबारे सचेत रहन सल्लाह दिन्छ। स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ भने शारीरिक र मानसिक स्वास्थ्यमा ख्याल राखी आफूलाई प्राथमिकता दिन महत्त्वपूर्ण छ भन्ने सन्देश दिन्छ। फाइनेन्सको सन्दर्भमा यो कार्डले आर्थिक सम्पन्नताको लागि शुभ सन्देश दिन्छ। लाभदायक व्यापार साझेदारी वा तपाईको व्यावसायिक जीवनमा कसैको समर्थनलाई संकेत गर्न सक्छ, जसले तपाईको वित्तीय प्रयासहरूमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। यो कार्ड आर्थिक समृद्धिको प्रतीक हो। तपाईले आफ्नो परिश्रमको फलको आनन्द लिनुका साथै खर्चहरूप्रति समझदार मनोवृत्ति कायम राखी सन्तुलनमा राख्न सुझाव दिन्छ। यस कार्डले नयाँ अवसरहरू आउन, आशाजनक कामको सुरुवात हुने सन्देश दिन्छ। तपाई पुरुष हुनुहुन्छ भने तपाईको जीवनमा एक महिला हुन सक्छ, जसले तपाईलाई आर्थिक स्वतन्त्रता र वृद्धि हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने संकेत गर्छ। तपाईले आफ्नो क्षमता र प्रवृत्तिमा विश्वास गर्नुपर्छ, साथै आफूसँग भएको सम्पत्ति र अन्य कुराहरूमा पनि कृतज्ञता व्यक्त गर्नुपर्छ भन्ने पनि सुझाव दिन्छ।